हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन,
हामीलाई त त्यस्तै लागिरहेछ नि, तपाईँले क्वेसन गरे हिसाबले त।
मेरो प्रश्न के भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले निश्चल
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्रको समाज हो के होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन,
होइन, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन,
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो पनि देखाउन सक्नुपर्छ।
समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के,
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन।
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ
होइन, तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या।
अनि हामी को हो र त्यसलाई समाधान दिएर
सबभन्दा पहिला चाहिँ एउटा फिल्म
त्यही त,
गर्ने?
मेकरलाई क्वेसन गरिरहँदाखेरि।
त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन।
त्यही त, तपाईँले पनि आफू।